हेलो साथीहरू, यदि तपाईले स्टाफ नर्स, फार्मेसी, एचए अथवा महानगरपालिकाले दिने प्लस 2 को लागि स्कलरसिपको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ भने तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट भिडियो छ यो। आज हामी इंग्लिशको एकदम इम्पोर्टेन्ट क्वेसनहरू सोल्भ गर्नेछौँ जुन तपाईको यसपालि पनि इन्ट्रान्समा आउन सक्छ। यस्ता क्वेसनहरू धेरैपल्ट पास्ट इयरमा आइसकेको र यसपालि पनि आउन सक्ने त्यस्ता क्वेसनहरू छ, त्यसैले तपाईले भिडियो कम्प्लिट हेर्नुहोला। सुरुमा हेर्नुहोस्, एक नम्बरमा हाम्रो क्वेसन के छ, the engineer got the workmen. यहाँ हेर्नुहोस्, यो कजेटिभ भर्बको क्वेसन छ। गोट पछि के छ हामीलाई थाहा छ, गेटको अब जुन पनि भर्ब फर्म होस् त्यसपछि यदि के छ यहाँ एजेन्ट छ भने यहाँ के लगाउँछौ, टु भी वान भन्नाले सी नम्बरको हाम्रो सही आन्सर छ। तपाईँले च्याप्टर वाइज पढ्दा पढ्नु भयो होला कजेटिभ भर्ब च्याप्टरमा। अब यहाँ हेर्नुहोस् के छ, if you खाली ठाउँ hard you would have pass the exam. If clause को क्वेसन, यो पनि एकदम सजिलो। यहाँ के छ, इफ क्लजमा हामीले भर्नु छ र मेन क्लजमा के छ, would have plus V3। Main क्लजमा would have plus V3 कुन बेला हुन्छ, यदि इफ क्लजमा के हुनु पर्यो, ह्याड प्लस V3, जुन हाम्रो सी नम्बरमा छ ह्याड प्लस V3 भन्नाले यो हाम्रो सही आन्सर भयो। कति सजिलो। यदि च्याप्टर वाइज तपाईँले ग्रामर राम्रोसँग पढ्नु भएको छ भने यिनीहरू एकदम सजिलो भइहाल्छ। अब हेर्नुहोस्, यो she worked hard खाली ठाउँ she could win the race. यहाँ के हुन्छ हेर्नुहोस्, यो पनि के को हो, she worked hard अनि त्यसपछि खाली ठाउँ she could win the race. यो पनि हाम्रो कनेक्टिभ च्याप्टरको क्वेसन छ। यहाँ के हुन्छ त, यहाँ हाम्रो सो that हुन्छ है। यदि पर्पस देखाइरहेको छ भने सो that को युज गर्छौँ। यसले के गर्यो, एकदम हार्ड वर्क गर्यो, त्यसकै रिजल्टमा के आयो, त्यो रेस विन गर्यो। यसमा हाम्रो सो that हुन्छ। यहाँ हेर्नुहोस्, the examination खाली ठाउँ नियर। यसमा हेर्नुहोस् के हुन्छ त, तपाईँले यो टेन्सको क्वेसन छ, यसमा कुन टेन्स युज गर्ने, हाम्रो इक्जाम नजिक के भइरहेको हुन्छ, आइरहेको हुन्छ। जस्तै तपाईँको इन्ट्रान्स इक्जाम के भइरहेको छ, नजिक आइरहेको छ, यानि कि निरन्तर आइरहेको छ। त्यति बेला हामी प्रेजेन्ट कन्टिन्युअसको युज गर्छौँ। भन्नाले the examination is coming nearer भन्नाले नजिक आइरहेछ, एकदम सजिलो। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, Ram will have finished it खाली ठाउँ टुमोरो। यो पनि टेन्स च्याप्टरकै क्वेसन छ। हेर्नुहोस् यो कुन टेन्समा छ, will have plus V3 भन्नाले केमा हो, के रे फ्युचर हैन, फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्टमा छ भने मात्रै टुमोरो भयो भने त सिम्पल फ्युचरमा हुन्छ। यहाँ के हुनु पर्यो, बाई प्लस टुमोरो अनि मात्रै हुन्छ केमा, हाम्रो फ्युचर पर्फेक्टमा। त्यसैले यहाँ बाई भर्नु पर्यो। अब जाम 6 नम्बरमा। यहाँ हेर्नुहोस् के छ, she likes oranges but के रे उसलाई मन पर्छ के, अरेन्जेस मन पर्छ, सुन्तला मन पर्छ, तर उसलाई एप्पल के तर भनिसक्यो भन्नाले एप्पल त उसलाई मन पर्दैन होला, भन्नाले यो दुईटा मध्ये कुनै होला। अब हेर्नुहोस् यहाँ सिम्पल प्रेजेन्टमा छ भन्नाले यहाँ पनि सिम्पल प्रेजेन्टमै हुन्छ, त्यसैले यहाँ के हुन्छ, डजन्ट लाइक हुन्छ। सिम्पल पास्टमा जाँदै जाँदैन, एउटै सेन्टेन्समा त दुईटा हाम्रो दुईटा, एउटा पास्टको र हाम्रो प्रेजेन्टको त कुरा हुनै सक्दैन दुईटा टेन्सको। अब यहाँ हेर्नुहोस् 7 नम्बरमा यो के छ, if you had broken the glass. यो पनि इफ क्लजकै क्वेसन छ, कति राम्रो क्वेसन। यहाँ हेर्नुहोस् हाम्रो इफ क्लजमा के दिएको छ, ह्याड प्लस V3 दिएको छ। मैले अगाडि भनिसकेको थिएँ, अगाडि हाम्रो क्वेसन पनि आएको थियो। यदि हाम्रो वुड have plus V3 यहाँ छ भने इफ क्लजमा भर्थ्यौँ ह्याड प्लस V3। यहाँ पहिलेदेखि ह्याड प्लस V3 छ भने यहाँ के भन्ने हो मेन क्लजमा, वुड have plus V3। अब यहाँ हेर्दाखेरि वुड have plus V3 कुनैमा छैन। यहाँ हेर्दाखेरि वुड have been punished छ, यहाँ त बिन एक्स्ट्रा छ। अब के गर्ने हेर्नुहोस्, यहाँ हाम्रो बी नम्बरकै सही एन्सर हुन्छ। हुन त यहाँ के हुन्छ, वुड have plus V3 नै हुने हो, तर यो जुन सेन्टेन्स छ नि यो भनिसकेपछि you would have been punished. यो सेन्टेन्स के छ? प्यासिभ फर्ममा छ। तपाईले एक्टिभ भोइस र प्यासिभ भोइस पढ्नु भयो होला, पढ्नु भएको छैन भने हाम्रो च्याप्टर वाइज भिडियो छ युट्युबमै, त्यहाँबाट पढ्न सक्नुहुन्छ, जसमा हामीले बुझ्नु पर्यो यो हाम्रो जुन दिएको सेन्टेन्स छ कि प्यासिभ भोइसमा छ कि एक्टिभ भोइसमा। अहिले हामीले त सबै कुरा रुलहरू एक्टिभ भोइसको पढ्ने हो, तर यो सेन्टेन्स हाम्रो प्यासिभ भोइसमा गइहाल्छ, त्यसैले ह्याभ पछि बिन आएको हो र बिन पछि फेरि V3 नै आएको हो। त्यसैले यो किन प्यासिभ भोइसमा गएको हो यहाँ पढ्नु त। If you had broken the glass, तिमीले यदि ग्लासलाई भाँच्छौ भने तिमीलाई के गर्छ? तिमीलाई पनिस गर्छ कसैले। अब कसैले पनिस गर्छ, कसैद्वारा तिमीलाई पनिसमेन्ट पाउँछौ। सुरुमा यु को युज भएको छ, यु भनेको तिमी, यानि कि तिमीले कसैलाई पनिस गर्ने होइन, तिमीलाई पनिस गर्ने हो। र तिमीलाई कसैद्वारा, अब्जेक्टद्वारा, सुरुमा यो सब्जेक्ट you छ र सब्जेक्टलाई नै अब्जेक्टद्वारा जुन यहाँ दिएको छैन र प्यासिभ भोइसमा हामीलाई दे होस्, देको देम हुन्छ, समबडीहरू के हुन्छ त्यो सब्जेक्टबाट हामीले प्यासिभ भोइस बनाउँदाखेरि हटिहाल्छ, तिनीहरू यहाँ दिएको छैन, त्यो द्वारा तिमीलाई के गर्छ? पनिस गर्छ। भन्नाले यो के हो? यो सेन्टेन्स प्यासिभ भोइस हो। त्यसैले यो एन्सर हाम्रो बी नम्बरको सही एन्सर हुन्छ है। अब हेर्नुहोस् 8 नम्बरमा के छ? Gita speaks English but she खाली ठाउँ जर्मनी। सेम अगाडि जस्तै एउटा हामीले गरेका थियौँ, यस्तै लगभग लगभग छ। हेर्नुहोस् यसमा पनि बट आइसक्यो भन्नाले सुरुमा के छ, उसलाई त इङ्ग्लिस आउँछ बोल्न, तर उसलाई के अरे जर्मनी बोल्न आउँदैन भन्नाले यसमा पनि V1 भन्नाले V1 होइन है, V5 छ भन्नाले यो सिम्पल प्रेजेन्ट छ, यहाँ पनि सिम्पल प्रेजेन्ट नै होला भन्नाले कहाँ छ डज not. हेर्नुहोस् डज not त दुईटामा छ, तर डज not पछि V1 हुन्छ सधैँ, V5 हुँदैन भन्नाले यो हुँदैन, यो बी नम्बरको हुन्छ। अब जाम अर्को क्वेसन। यहाँ के भनेको छ? I am never with you. यसलाई के बनाउनु पर्यो? Tag question. कति सजिलो। हेर्नुहोस् एमलाई हामीले नोट त लगाउन सक्दैनौँ भन्नाले ट्याग क्वेसन बनाउँदाखेरि एमलाई आरन्टमा चेन्ज गर्छौँ, तर जति बेला हामीले एममा नोट लगाउनै पर्दैन भने एमलाई एमै राख्छौँ, जुन हामीले पढेको छौँ च्याप्टर वाइज ट्याग क्वेसन पढ्दाखेरि। यहाँ हेर्नुहोस् I am never, never भनेको के हो? निगेटिभ वर्ड हो, यानि कि यो सेन्टेन्समा निगेटिभ वर्ड आइसकेको छ, ट्याग क्वेसनमा लगाउनु पर्दैन भन्नाले यसको एक्सिलरी भर्ब त्यतिकै लिने, एम लिए, यसमा नोट लगाउनु पर्दैन किनभने यहाँ नोट अलरेडी छँदैछ, नभएको भए लगाउनु पर्थ्यो। लगाउँदाखेरि एममा नोट लगाउन सक्दैनौँ, त्यति बेला आरन्ट हामीले युज गर्थ्यौँ, तर अहिले नोट लगाउनु पर्दैन, त्यसैले एम नै युज गर्छौँ। अनि त्यसपछि यसको के छ? सब्जेक्ट I छ, त्यो लिने भन्नाले यसको सही आन्सर एमआई हुन्छ। आइपिएल वाला एमआई होइन है, यो एएम एम र आई हो है। अनि त्यसपछि यो 10 नम्बरमा जाम, के छ? कुमार आस्क्ड मी खाली ठाउँ सम टी। यहाँ हेर्नुहोस् के हुन्छ त, यो पनि हाम्रो के हो? कुमार आस्क्ड मी। यहाँ हेर्नुहोस् के हुन्छ त, यहाँ हाम्रो के छ? सब्जेक्ट छ, भर्ब छ, अब्जेक्ट छ, त्यसपछि फेरि हाम्रो के आउँछ? यहाँ हाम्रो यो ह्याभ भनेको हाम्रो भर्ब आउँछ भन्नाले त्यति बेला हामीले टु पछि भर्बको युज गर्छौँ भन्नाले हाम्रो Kumar asked me to have some tea हुन्छ है। त्यसपछि 11 नम्बरमा जाऊँ, के छ? This is the boy खाली ठाउँ I like. यहाँ के हेर्नुहोस्, यो खाली ठाउँमा हामी खासमा के भर्ने हो? हेर्नुहोस् this is the boy, त्यो एउटा के हो? त्यो यो बोय हो, उसलाई के गर्छु मैले? लाइक गर्छु, मैले लाइक गर्छु, यानि कि I like. यहाँ भर्ने भनेको the boy हो, त्यसलाई त लाइक गर्छ, अरू कसलाई? यहाँ त भनेको छ this is the boy खाली ठाउँ I like भन्नाले म मन पराउँछु कसलाई? यही बोयलाई, यानि कि यहाँ भर्नु छ बोय। अब यो पनि हामी कनेक्टिभमा त पढिहाल्छौँ। यहाँ हेर्नुहोस् द बोयको लागि यहाँ भर्छौँ, अब के भर्छौँ त? हु भर्नु पर्यो भने हु भनेको सब्जेक्टको लागि भर्नुपर्छ, जुन यहाँ सब्जेक्ट त्यो पनि मान्छे भयो भने हु भर्नुपर्छ, तर यहाँ अब्जेक्टमा मान्छे छ, अब्जेक्टमा मान्छे छ भने त्यति बेला हामी हुम भर्छौँ, यानि कि this is the boy whom I like हुन्छ। अब जाम 12 नम्बरमा के भनेको छ? If you are my real friend, तिमी के हो, मेरो यदि रियल फ्रेन्ड हो भने, यहाँ हेर्नुहोस् इफ क्लजको फेरि क्वेसन, यसमा के भनेको छ कि तिमी रियल फ्रेन्ड हो भन्नाले आर छ। हेर्नुहोस् के छ हाम्रो सब्जेक्ट छ, आर छ र त्यसपछि अब्जेक्ट छ भन्नाले त्यति बेला यो आर भनेको V1 जस्तो मान्ने भन्नाले यो सिम्पल प्रेजेन्टमा छ भन्नाले यहाँ के हुन्छ हाम्रो will, can, स्यालहरू प्लस V1 हुन्छ। यहाँ हेर्नुहोस् हाम्रो एउटा will help छ भन्नाले will help हुन्छ, अर्को स्यान, स्याल, स्यान होइन क्यान है, क्यानहरू, अर्को स्यालहरू त छैन भन्नाले त्यो नभएर will plus V1 हुन्छ। तपाईँले रुल थाहा छ नि, V1 V5 यो साइड छ भने इफ क्लजमा यो साइड के हुन्छ स्याल अथवा विल अथवा क्यान जे छ त्यो प्लस V1। यहाँ विल थियो, will plus V1 हाम्रो सही एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा, 30 नम्बरमा के छ, if you want to be free, यदि के रे if you want to be free, अब यहाँ के छ हाम्रो अप्सनहरू छ, if you want to be free you can leave, you could leave, यो पनि इफ क्लजकै क्वेसन हो। यदि तिमी फ्री भन्नाले if you छ र वान्ट छ भन्नाले सब्जेक्ट छ र भर्ब V1 छ भन्नाले यो पनि सिम्पल प्रेजेन्टमा छ भन्नाले हाम्रो सिम्पल प्रेजेन्टमा छ भने फेरि हामी के गर्छौँ shall will can plus V1। अब स्याल will क्यानमा के छ क्यान छ भन्नाले यो हाम्रो ए नम्बरको सही एन्सर भयो। 40 नम्बरमा जाऊँ के छ, did you enjoy the program. अब यहाँ क्वेसन तपाईँलाई सोध्यो कि तिमीलाई यो प्रोग्राम इन्जोय गरिरहेछौ कि छैनौ भनेर क्वेसन सोध्यो। यदि छ भने तपाईँले के भन्नुहुन्छ, यस, के यस I did भन्नाले मैले इन्जोय गरेँ। अब अर्कोमा जाऊँ, यो 50 नम्बरमा के भनेको छ, खाली ठाउँ हिम टु के अरे सिङ अ सङ। यहाँ हेर्नुहोस् के छ, यहाँ हिम भन्नाले के हो, यो पर्सन होला, पर्सन भनेको एजेन्ट, एजेन्ट प्लस के छ टु V1 छ भन्नाले के हुन्छ गेट हुन्छ सधैँ। अब जाऊँ 60 नम्बरमा, he said truth खाली ठाउँ अलवेज बिटर। यहाँ हेर्नुहोस् अलवेज कुन टेन्समा युज हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स भन्नाले ट्रुथ अनि सिम्पल प्रेजेन्ट हुनको लागि के गर्नु पर्यो, V1 अथवा V5 use गर्नु पर्यो। अब ट्रुथसँग V5 भन्नाले इज हाम्रो हुन्छ, इज भनेको बी को V5 हो है। अब जाम अर्को क्वेसनमा, यसमा हेर्नुहोस् के छ, 70 नम्बरमा खाली ठाउँ is if you requested. यो पनि इफ क्लाउजकै क्वेसन छ, यसमा धेरै इफ क्लाउजको क्वेसन छ। यहाँ हाम्रो के भनेको छ, if you requested, हाम्रो यो के छ, हाम्रो यो if clause भयो, मेन क्लाउजमा भर्नु पर्यो। यहाँ इफ क्लाउजमा वी भनेको के भयो, सब्जेक्ट भयो, यो V2 भयो, सब्जेक्ट प्लस V2 छ भने के गर्छौँ हामी, वुड अथवा कुड अथवा माइट प्लस के गर्छौँ V1, जहाँ यहाँ के छ यहाँ वुड प्लस हाम्रो V1, यो बिचमा चाहिँ सब्जेक्ट छ, यो हाम्रो सही एन्सर हुन्छ है। यो हाम्रो would you help, would you help is if you requested. अब जाऊँ अर्को नम्बरमा, यहाँ हेर्नुहोस् के छ, he is खाली ठाउँ ओन्ली सन अफ के अरे मार्टिन। हेर्नुहोस् यहाँ के भनेको थियो, आर्टिकलको क्वेसन छ है। He is खाली ठाउँ only son of the Martin. यहाँ हेर्नुहोस् सन छ, कसको छ, मार्टिनको सन छ, तोकिसकेको छ एउटा मात्रै सन, त्यो पनि मार्टिनको, त्यसैले त्यो के हुन्छ, त्यसमा तोकिसकेको छ भने द लाग्छ। He is the only son of Martin. अब जाऊँ अर्को question, let her do this work. यो के छ, एक्टिभ भोइसमा सेन्टेन्स दिएको छ, यसलाई बनाउनु पर्यो प्यासिभ भोइसमा। यसलाई भनेको छ that is to say. अर्को हामीले अर्को यसलाई सेन्टेन्समा के भन्न सक्छौँ, यो एक्टिभ भोइसमा छ, प्यासिभ भोइसमा हामीले यसलाई कसरी बनाउन सक्छौँ, let this work be done by her. तपाईँले प्यासिभ भोइस एक्टिभ भोइस पढ्दाखेरि यसको सबै स्ट्रक्चरहरू राम्रोसँग पढ्नुभयो होला, मजाले बनाउन सक्नुहुन्छ। छैन भने युट्युबमा छँदैछ, त्यहाँबाट नि पढ्न सक्नुहुन्छ अथवा हाम्रो लाइभ क्लासबाट नि पढ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् 20 नम्बरमा के भनेको छ, खाली ठाउँ if they invite me to the party. यहाँ के हुन्छ त, अगाडिमा के भनेको छ, if they invite me the party, फेरि इफबाट सुरु भएको छ, यो के भयो, if clause भयो, र दे भनेको सब्जेक्ट, यो इन्भाइट भनेको भर्ब, यानि कि सब्जेक्ट पछि के युज गरेको छ, V1 भन्नाले यसमा के हुन्छ त, प्रेजेन्ट सिम्पल प्रेजेन्टमा छ भने यहाँ Shall, will, can plus V1 हुन्छ। अब त्यो मध्ये विल छ भन्नाले will accept यसको एन्सर हुन्छ। आज हामी इङ्ग्लिसको 20वटा क्वेसनहरू गर्यौँ। यस्तै क्वेसनहरू तपाईँको इक्जाममा पनि आउने हो। तपाईँलाई राम्रोसँग इन्ट्रान्स प्रिपरेसन गर्नु छ अफिसियल नर्सिङको, एचए फार्मेसी अथवा सिटिबिटीको कुनै पनि कोर्सको लागि, अथवा महानगरले स्कलरसिप दिन्छ त्यसमा पनि कम्पलसरी म्याथको 30वटा, इङ्ग्लिसको ग्रामरको 30वटा 10 क्लासबाट र तपाईँको अर्को 30वटा साइन्सको क्वेसन सोध्छ र 10वटा जीके सोध्छ। यो हाम्रो मेट्रोपोलिटन स्कलरसिप वालाको लागि र हाम्रो सिटिबिटीको लागि त त्यही 3वटा सब्जेक्टबाट मात्रै क्वेसन आउँछ। त्यसैले उनीहरूले तपाईँहरूले यदि इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ हामीसँग लाइभ क्लासमा भने तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो फी पनि मात्रै 700 छ। इन्ट्रान्ससम्म हामीले क्लास गराउँछौँ, लाइभ क्लास 3 आवरको क्लास हुन्छ, सधैँ 3वटा सब्जेक्ट सधैँ पढाइ हुन्छ र विकली इक्जाम पनि हुन्छ। तपाईँकै इन्ट्रान्समा जस्तो क्वेसन आउँछ त्यस्तो त्यस्तो क्वेसनको मोडेलमा हामीले इक्जाम पनि लिन्छौँ। त्यसैले प्र्याक्टिस पनि हुन्छ, नोटहरू पनि दिन्छौँ, पास्ट इयरको क्वेसनहरू पनि तपाईँलाई प्रोभाइड गराउँछौँ। त्यसको लागि यदि लिनु मन छ भने 9746597894 मा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।